बेला मलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म राजन पौडेल। आज तपाईँहरूको माझमा हाम्रो दिमागमा विभिन्न खालका नेगेटिभ थटहरू, नेगेटिभ थिङ्सहरू रेगुलर रूपमा आइरहेको हुन्छ र योबाट हामी कसरी बच्न सक्छौँ र नेगेटिभ थटहरूलाई हाम्रो दिमागमा आउन नदिनका लागि हामी के गर्नुपर्छ भनेर केही टिप्स टेक्निकहरू म तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आजभोलि यो नेगेटिभ चिज अर्थात् टेन्सनले, यो चिन्ताले बच्चा बच्चीदेखि लिएर बुढापाका सबैलाई सताइरहेको छ। बच्चा बच्चीलाई पढाइको टेन्सन, करियरको टेन्सन, हरेक क्षण टेन्सन छ बुढापाकाहरूलाई। त्यो एउटा चिन्ता भनेको रेगुलर बेसिसमा आइरहेको छ। हामीलाई आज चिन्ता भयो र म त्योबाट छुटकारा पाइसकेँ, एउटा प्रब्लम आयो, म त्यसबाट सोल्युसन पाएँ, भोलि यसले छोड्छ भन्ने पनि छैन। रेगुलर बेसिसमा फलो भइरहेको छ आजभोलि नेगेटिभ थटहरू, किनभने हामीले रेगुलरली रूपमा यसलाई welcome गरिरहेका छौँ के हो। हामीले हाम्रो शरीरमा त्यो नेगेटिभ थट, नेगेटिभ थिङ्सहरूलाई आउन दिइरहेका छौँ। त्यो कारणले गर्दा यो हामी बिचमा चाहिँ फ्लो भइरहेको छ। र आज हामी अर्थात् म यो सेसनमा के कुराहरू सेयर गर्न गइरहेको छु नि, त्यो टेक्निक, त्यो टिप्सहरू जसले गर्दा हाम्रो दिमागमा नेगेटिभ थटहरू आउनै नदिने टेक्निकहरू आज म तपाईँको माझमा सेयर गर्न चाहन्छु। र यी टेक्निकहरू दैनिक रूपमा तपाईँले प्रयोग गर्नुभयो भने, प्रयोगमा ल्याउनु भयो भने आफ्टर this हो, यो सेसन पछाडि अर्थात् यो भिडियो पछाडि चाहिँ तपाईँहरूले यदि रेगुलरली रूपमा यो गर्दै जानुभयो भने मन एकदमै शान्त हुनेछ र तपाईँ जीवनको एउटा वेमा सफलतातर्फ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। थुप्रै कारणले हामीलाई चिन्ताहरू प्रदान गरिरहेको छ। हामी किन सोच्न बाध्य छौँ? हाम्रो दिमागमा रेगुलरली रूपमा नेगेटिभ थटहरू आइरहेको छ र यसबाट हामी कसरी बच्न सक्छौँ अर्थात् यो नेगेटिभ थटलाई आउन नदिन हामी के गर्नुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ अलिकति केही कुरा सेयर गर्न चाहन्छु। साथीहरू, यो दिमाग यस्तो चिज हो, यो माइन्ड यस्तो चिज हो, यो खाली अर्थात् केही नगरिकन कहिले पनि बस्न सक्दैन हो। यो दिमागलाई तपाईँले रेगुलरली रूपमा केही न केही, केही न केही, केही न केही काम चाहिँ तपाईँले दिइराख्नुपर्ने हुन्छ। तपाईँ यदि निद्रामा हुनुहुन्छ, तपाईँ सुत्नु भएको छ भने पनि यो माइन्डको एउटा भागहरू चलिरहेको हुन्छ हो। यसलाई तपाईँ खाली छोड्नुभयो भने अब यसलाई मैले काम नदिएर रेस्ट राख्छु भन्न चाहिँ मिल्दैन। र हाम्रो नेगेटिभ थट आउनुको प्रमुख रिजन पनि यही हो कि हामीले यसलाई welcome गरिरहेका छौँ। यदि दिमागमा हामीले पोजिटिभ थटहरू राख्यौँ भने नेगेटिभ थट अटोमेटिकल्ली रिमुभ भएर जान्छ। जस्तो एउटा भाँडो छ हो, एउटा गिलासमा यदि भरि पानी छ भने अब हामीले त्यसमा फेरि पानी राख्न सक्छौँ र सक्दैनौँ। यदि त्यो गिलासमा खाली छ भने हामी त्यहाँ राम्रो पानी पनि राख्न सक्छौँ, नराम्रो पानी पनि राख्न सक्छौँ। त्यो कारणले गर्दा हामीले त्यो भाँडो जस्तै हो हाम्रो शरीर, हाम्रो दिमाग पनि। र हामीले यसमा पोजिटिभ चिजहरू मात्र राख्यौँ भने अब नेगेटिभ चिजहरू आउने ठाउँ चाहिँ रहँदैन। र हरेक क्षण हामीले यदि पोजिटिभ चिजहरूलाई मात्र थटहरूलाई राख्यौँ भने नेगेटिभ थटहरूलाई हामी इजिली रिमुभ गर्न सक्छौँ। त्यो कारणले गर्दा आज म के टेक्निकहरू तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला हामीले अपनाउनु पर्ने एउटा टेक्निक छ हो, अथवा यसलाई तपाईँले एउटा टेक्निक भन्नुहोस् अथवा रुल भन्नु है, तपाईँले जसरी पनि बुझ्न सक्नुहुन्छ। हामीले फरक फरक सेसनबाट यसलाई हामीले बुझ्न सक्छौँ हो। सबैभन्दा पहिला हामीले के डिसाइड गर्नुपर्छ भने हो, यदि तपाईँले पोजिटिभ थट तपाईँको माइन्डमा लिने हो र नेगेटिभ थटलाई रिमुभ गर्ने हो भने सबैभन्दा पहिला फर्स्ट you decide हो what you listen हो, what you watch. तपाईँ के सुन्ने हो, तपाईँ के हेर्ने हो, तपाईँ के देख्ने हो, तपाईँ के गर्ने हो, यो कुरा चाहिँ डिसाइड गर्नुपर्छ। आजभोलि हामी जाने बाटो, हामीले गर्ने काम फरक छ। हामीले सुनिरहेका छौँ एउटा कुरा। तपाईँ बिहान उठ्नुहुन्छ हो, बिहानै उठेपछि सबैभन्दा पहिला हामीले के गरिरहेछौँ भन्दा यो सोसाइटी, यो इन्भाइरोमेन्टले पनि प्रभाव पारिरहेको छ कि तपाईँलाई के राम्रो कुरा हुँदैछ भने त्यो कुरा कसैले पनि भन्दैन हो, केही राम्रो कुरा। तर यदि मानौ कि बाटोमा कसैको एक्सिडेन्ट भयो, चोरी भयो, हुन्छ नि, यो नेगेटिभ कुराहरू भयो भने त्यो कुरा सबैभन्दा पहिला तपाईँको कानमा पुर्याउन सबै हर प्रयास हो, हर सम्भव चाहिँ हरेक मानिसहरू चाहिँ प्रयास गरिरहेका हुन्छन्, हरेक मानिससँग पुगोस्। र तपाईँले यी कुराहरू सुन्दै जानुहुन्छ, यो कुरा सुन्दै जानुहुन्छ रेगुलरली रूपमा। तपाईँले नेगेटिभ थिङ्सहरूलाई अथवा नेगेटिभ थटहरू तपाईँको दिमागमा आउनको लागि तपाईँले यो सुन्दै जानुभयो भने सबैभन्दा पहिला रेगुलरली सुन्दै जाँदा सुन्दै जाँदा सुन्दै जाँदा तपाईँको सबकन्सियस माइन्डमा हो, एउटा यसले लुप क्रिएट गरिरहेको हुन्छ, एउटा सर्कल क्रिएट गरिरहेको हुन्छ। हो, जुन कुरा तपाईँलाई अब रेगुलरली हुँदै जाँदा विश्वास हुन्छ र विश्वास पछाडि यसले संस्कारको रूप लिने गर्दछ। संस्कार भनेको तपाईँले डेली लाइफमा प्रयोग गर्ने एउटा जस्तो प्रयोग गर्ने थिङ्स अथवा तपाईँले डेली लाइफमा गर्ने क्रिया जस्तो हो, कार्य जस्तो हो यो संस्कार भनेको हो। तपाईँले यदि नेगेटिभ थिङ्सहरूलाई, नेगेटिभ थटहरूलाई मात्र दिमागमा राख्नुभयो भने अब पोजिटिभ थट कसरी आओस्? तपाईँ बिहान उठ्नुहुन्छ, नराम्रो कुरा मात्र सुनिराख्नु भएको छ, कोही जानुहुन्छ खालि नराम्रो कुराहरूको मात्रामा डिस्कस भन्छ, चोकमा पनि यिनै कुराहरूको बारेमा डिस्कस भन्छ। अब तपाईँको माइन्डले हो, तपाईँको दिमागले यिनै कुराहरूलाई मात्र सोचिरहेको छ, निरन्तर रूपमा यिनै कुराहरूलाई मात्र केलाइरहेको छ। वास्तवमा भएको के हो के हो भन्दा गर्दा गर्दा के हुन्छ भने तपाईँको दिमाग आखिर त नेगेटिभ थटमा नै घुमिरहेको छ नि। हो, यो नेगेटिभ कुराहरूमा नै तपाईँको दिमाग घुमिरहँदा अब तपाईँको दिमागमा नेगेटिभ थट नआएर पोजिटिभ थट आउँछ र? तपाईँसँग जे छ तपाईँको आखिर रिजल्ट पनि त्यही आउने न हो। तपाईँले जे कुरा इनपुट गर्नुभयो त्यही कुरा आउटपुट हुने न हो। यो कारणले गर्दा हामीले के कुरा सुन्ने, के कुरा देख्ने, के कुरा गर्ने भन्ने कुरा सबैभन्दा पहिलो हो। फर्स्टमा चाहिँ हामीले यो डिसाइड गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। सेकेन्डमा जस्तो हामी बिरामी भएर डक्टरकोमा गयौँ भने डक्टरले के भन्छ कि तपाईँले यो खानेकुराहरू खानुहोस्, चिल्लो पिरो नखानुहोस् है, अब तपाईँले जाउलो खानुहोस्, हो, फरक तरिकाले भनिरहेको हुन्छ नि। सेम वे हो, यदि नेगेटिभ थटको विकास हुनु भनेको हाम्रो माइन्ड बिरामी हुनु हो र हाम्रो माइन्ड बिरामी भयो भने अब हामीले पोजिटिभ कुराहरू मात्र खानुपर्छ। पोजिटिभ कुराहरू भनेको के भने तपाईँको इमोसन छ नि अलवेज पोजिटिभ हो। तपाईँले अब इमोसनली पनि पोजिटिभ चिजहरूलाई मात्र त्यो माइन्डमा एन्ट्री हुन दिनु पर्यो र तपाईँले खाने कुराहरू पनि यसमा डिपेन्ड गर्छ। तपाईँको थटमा तपाईँले खाने कुराहरू र तपाईँको खानाको सन्तुष्टि पनि फरक पर्ने हुन्छ। तपाईँ केही चिज खाँदै हुनुहुन्छ भने पूर्ण रूपमा तपाईँ त्यो सन्तुष्टिसँग खानुभयो भने हो, तपाईँ खानुभयो भने यो तपाईँको शरीरमा पोजिटिभ कुराहरू यसले विकास गर्छ। आजभोलि हामी हेर्न सक्छौँ नि, हामी हाम्रो माइन्डका लागि कति चिन्तित छौँ त। 10 मिनट हामीलाई खाना लाग्ने खाना खाने जरि त हामी मोबाइल चलाउँछौँ भने हो, 10 मिनट खाने जरि त हामी मोबाइल चलाउँछौँ, मोबाइलमा पनि तिनै कुराहरू आइरहेको छ। आजभोलि कोरोनाका कुराहरू आउँछ हो, के के काम मान्छे, यति मान्छे मरे, यति मान्छेमा सङ्क्रमित। अब तपाईँले कोरोना आयो, यो रोगको कुरा, यति मान्छे बिरामी भए, यति मान्छे मरे भन्ने कुरा सुन्दै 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 त्यो सुन्दै तपाईँ खाँदै त्यही कुरा हेर्दै न्युजमा हो, त्यही कुरा खाँदै हुनुहुन्छ। अब हेर्नुहोस् त त्यो खाना कसरी तपाईँको शरीरमा लागोस् र पोजिटिभ कुराहरूको विकास होस्। तपाईँले त हर्ष प्रयास गरिराख्नु भएको छ नेगेटिभ कुराहरूलाई welcome, आउनुहोस् आउनुहोस् आउनुहोस्, मेरो शरीरमा तपाईँ आउनुहोस्, मलाई चिन्ता दिनुहोस्, मलाई टेन्सन दिनुहोस्, अनि म डिप्रेसनमा जान्छु। त हामी त त्यही कुरालाई स्वागत गरिरहेका छौँ नि। हामी हरेक क्षण हो, हरेक प्रयास हामी के गरिरहेका छौँ नि, हामीसँग नेगेटिभ थट आउनुहोस् आउनुहोस्, हामीले नेगेटिभ थटलाई मात्र welcome गरिरहेका छौँ। हामी 10 मिनट खाने जरी पनि हामीलाई सुख छैन। त्यो इलेक्ट्रोनिक्स डिभाइस हुन्छ। थर्ड कुरा म के सेयर गर्न चाहन्छु भने हामीले इलेक्ट्रोनिक्स डिभाइसहरूलाई कति युज गर्ने, यो इलेक्ट्रोनिक्स ग्याजेटहरूलाई कति समयसम्म युज गर्ने भन्ने कुरा पनि हामी डिसाइड गर्नुपर्ने हुन्छ। तपाईँ साँझ सुत्नुभन्दा 1-1.5 घन्टा अगाडि हो, सुत्नुभन्दा 1-1.5 घन्टा अगाडिदेखि तपाईँले मोबाइल चलाउनु पर्छ। हामी त के छ हाम्रो बानी भने मोबाइल चलाउँदा चलाउँदै हो, मोबाइल हेर्दा हेर्दै हामी मोबाइल चलाउँदा चलाउँदै निदाउँछौँ। अब हामी इलेक्ट्रोनिक्स डिभाइससँगलाई हामीलाई चलाइरहेको छ भने अब भन्नुहोस् कि हामी कसरी शान्त हुन सक्छौँ? तपाईँ शान्त, सफल र सक्सेस त्यति बेला हुनुहुन्छ जति बेला तपाईँले आफ्नो मन छ नि, आफ्नो मनलाई तपाईँले चलाउनुहुन्छ। जति बेला तपाईँको मनलाई तपाईँले चलाउनुहुन्छ तपाईँ शान्ति हुनुहुन्छ। जुन दिनसम्म तपाईँलाई तपाईँको मनले चलाइरहेको छ नि, मनले जे भन्छ हामी त्यो गर्दै गयौँ भने हामी अशान्तितर्फ अगाडि बढ्दै जान्छौँ। त्यो कारणले गर्दा मनलाई तपाईँले आफ्नो वेमा चेन्ज गर्दै जानुहोस् हो, मनलाई तपाईँले आफ्नो वेमा चलाउँदै जानुहोस्। तपाईँलाई थाहा छ यो राइट हो अथवा रङ हो भन्ने तपाईँलाई त थाहा छ त हो। त्यो कारणले पोजिटिभ वेमा तपाईँ जानका लागि तपाईँले आफ्नो माइन्डलाई पनि, त्यो मनलाई पनि त्यही वेमा तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा तपाईँ आफ्नो मन मस्तिष्कलाई पनि अलवेज सकारात्मक रूपमा लिनका लागि म तपाईँलाई हार्दिक अनुरोध गर्छु जहिले पनि। अर्को कुरा हामीले एकदमै ख्याल गर्न पर्ने कुरा चाहिँ हाम्रो के छ भने हरेक दिनको हाम्रो यो बिहानी हुन्छ नि, हो, बिहानीलाई हामीले जहिले पनि एकदम सुन्दर बिहानी बनाउनु पर्ने हुन्छ। हामी बिहानै उठेपछि हाम्रो एउटा ह्याबिट छ नि कि हामी बिहान उठ्न नपर्दा सबैभन्दा पहिला हामी मोबाइल हेर्छौँ, मोबाइलमा के के कुरा नोटिफिकेसन आएको, साथीले के भनेको छ। सबैभन्दा बिहान हो शरीर तपाईँ निदाएर उठ्दै हुनुहुन्छ, यति धेरै फ्रेस भएको हुन्छ तपाईँको माइन्ड नयाँ कुराको लागि हो, एकदमै हाइली इनर्जेटिक भएको समयमा, तपाईँको दिमाग एकदमै इनर्जेटिक भएको समयमा तपाईँले अब मोबाइल त्यसलाई दिनुभयो, मोबाइलका कुराहरू तपाईँले दिनुभयो भने अब पोजिटिभ थटहरू कहाँदेखि आओस् मलाई भन्नुहोस्। हामी के कुरालाई welcome गर्दैछौँ? तपाईँले कन्सियसली चाहेर मात्र हुँदैन, तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुरा डिपेन्डेबल हो। मैले सुरुमा भनेको छु नि, what you do, what you listen, what you watching, तपाईँ के हेर्दै हुनुहुन्छ, के सुन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो भनेको तपाईँको थट क्रिएट गरिरहेको हुन्छ। र हामी दैनिक बिहान उठेर मोबाइल हो, सबैभन्दा पहिला बिहान उठ्नुहोस्, पानी पिउनुहोस्, योगा गर्नुहोस्, मेडिटेसन, यो वेमा तपाईँ जानुहोस् न। मोबाइललाई एउटा समय दिनुहोस्, 1 घन्टा 2 घन्टा हो, आधी घन्टा, कति समय तपाईँले यो इलेक्ट्रोनिक्स ग्याजेटहरूलाई दिने हो, त्यो कुरा हामीले डिसाइड गर्नुपर्ने हुन्छ। हो, हामीले यदि मर्निङ शुभ भयो भने अथवा राम्रो भयो भने त्यो होल डे नै राम्रो हुन्छ। हो, यो कारणले गर्दा हामीले जहिले पनि एमेजिङ ब्युटिफुल मर्निङ चाहिँ गराउनु पर्ने हुन्छ। बिहान उठेपछि हामीले आफ्नो कार्यलाई प्राथमिकता दिनुपर्छ। तपाईँले मोबाइललाई प्राथमिकता दिँदै हुनुहुन्छ अथवा तपाईँको दिमागलाई प्राथमिकता दिनुहुन्छ, तपाईँको माइन्डलाई, तपाईँको बडी शरीरलाई दिनुहुन्छ, यो कुराले तपाईँसँग कस्तो थटहरूको डेभलप हुने गर्ने कुरा डिसाइड गर्छ। एन्ड the last म तपाईँलाई सेयर गर्न चाहन्छु, रेगुलरली दैनिक रूपमा 20 to 30 minute तपाईँले मेडिटेसन गर्नुहोला। यदि तपाईँले आफ्नो शरीरबाट नेगेटिभ थटहरूलाई हटाउन चाहनुहुन्छ भने एभ्री डे 20 to 30 minute तपाईँले मेडिटेसन गर्नुहोला। मेडिटेसन यस्तो एउटा पावरफुल टेक्निक हो जसले हाम्रो माइन्डलाई हाइली इनर्जेटिक बनाउने गर्दछ। हो, तपाईँलाई एकदमै इनर्जेटिक रिसोर्सफुल स्टेटमा मेडिटेसनले तपाईँलाई रिसोर्सफुल स्टेटमा तपाईँलाई पुर्याउने काम गर्दछ मेडिटेसनले। यो कारणले गर्दा दैनिक 20 देखि 30 मिनटसम्म तपाईँले मेडिटेसन गर्नुभयो भने तपाईँसँग भएका हरेक नेगेटिभ थटहरू अटोमेटिकली रिमुभ हुँदै जान्छ र पोजिटिभ थटहरूको विकास हुँदै जान्छ। तपाईँको मन शान्ति हुन्छ र तपाईँले सोचे जस्तो तपाईँको जीवन नै परिवर्तन गरिदिन्छ, जसको कारणले गर्दा तपाईँले छुट्टै एउटा संसार अनुभूति गर्न पाउनुहुन्छ, त्यो संसार देख्न पाउनुहुन्छ र तपाईँले सोचे जस्तो सफलता तपाईँसँग नै आउनेछ। दैनिक रूपमा तपाईँले मेडिटेसन गर्नुहोला। मैले 5वटा कुराहरू तपाईँसँग सेयर गरेको छु र यो 5वटा टेक्निकहरूलाई तपाईँले रेगुलरली रूपमा फलो गर्दै जानुभयो, यो कुरा तपाईँले अपनाउँदै जानुभयो भने तपाईँको जीवन नै सुन्दर भएर जानेछ। तपाईँले जस्तो सुन्दर तपाईँले आफ्नो संसार सोच्दै हुनुहुन्छ त्यो संसार तपाईँले पाउनुहुनेछ। सबैभन्दा पहिला अन्तिममा म तपाईँहरूसँग के कुरा सेयर गर्न भन्न चाहन्छु भने, यदि हामीले हाम्रो शरीरलाई अथवा दिमागलाई पोजिटिभ वेमा लगेर सकारात्मक कुराको विकास गर्ने हो भने हामीले नेगेटिभ थटहरूलाई आउन नदिनका लागि हाम्रो माइन्डमा पोजिटिभ थटहरूको मात्रा विकास गरौँ, जसले गर्दा हाम्रो जीवन नै सुन्दर र ब्युटिफुल हुनेछ, तपाईँको मन शान्ति हुनेछ। यो 5वटा टेक्निकलाई तपाईँले दैनिक रूपमा फलो गर्नुभयो भने तपाईँको जीवन सुन्दर हुनेछ र तपाईँको मन शान्त हुनेछ। यो कुरा म तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। र यदि तपाईँलाई यो भिडियो वास्तवमा राम्रो लागेको छ भने कृपया सेयर गरेर थुप्रै साथीहरूलाई यो कुरा जानकारी गराउनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।